र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा साथीहरू, यो माइक नियन्त्रण गर, बढ्दो महँगाई नियन्त्रण गर, बढ्दो महँगाई नियन्त्रण गर, हत्या हिंसा बलात्कारीलाई कारवाही गर, हत्या हिंसा बलात्कारीलाई कारवाही गर, विषादीयुक्त फलफुल तथा तरकारीको आयात बन्द गर, विषादीयुक्त फलफुल तथा तरकारीको आयात बन्द गर, भ्रष्टाचारी तथा भूमाफियालाई कारवाही गर, भ्रष्टाचारी तथा विषादीयुक्त फलफुल तथा तरकारीको आयात बन्द गर, भ्रष्टाचारी तथा भूमाफियालाई कारवाही गर, भ्रष्टाचारी तथा भूमाफियालाई कारवाही गर। नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद, नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद। सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर, सम्पूर्ण असमान सन्धि सम्झौता खारेज। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद। सम्पूर्ण उपरी समुदाय एक, सम्पूर्ण उपरी समुदाय एक, जनगणतन्त्र नेपाल जिन्दाबाद। बढ्दो महँगाई नियन्त्रण गर, बढ्दो महँगाई नियन्त्रण गर, हत्या हिंसा बलात्कारीलाई कारवाही गर, हत्या हिंसा बलात्कारीलाई कारवाही गर, विषादीयुक्त फलफुल तथा तरकारीको आयात बन्द गर, विषादीयुक्त फलफुल तथा तरकारीको आयात बन्द गर, भ्रष्टाचारी तथा भूमाफियालाई कारवाही गर, भ्रष्टाचारी तथा भूमाफियालाई कारवाही गर। राष्ट्रिय स्वाधीनता सम्पूर्ण उपरी समुदायहरू, सम्पूर्ण उपरी समुदायहरू, सम्पूर्ण क्रान्तिकारीहरू एक हौँ, सम्पूर्ण क्रान्तिकारी, सम्पूर्ण क्रान्तिकारी कम्युनिस्टहरू एक हौँ। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर, खारेज गर, खारेज गर। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दा। हत्या हिंसा बलात्कारीलाई कारवाही गर, हत्या हिंसा बलात्कारीलाई कारवाही गर।
आज हामी जो वसुन्धराको चोकमा सन्देश सभा लिएर यहाँ तपाईहरुको बीचमा सहभागी भइराखेका छौँ। आज हाम्रो पार्टीको जो केन्द्रको बैठक पश्चात देशैभरि अभियान सञ्चालन गर्ने नीतिको बीचबाट काठमाडौँ जिल्लाले पनि हामीले यो भाद्र 1 गतेदेखिबाट असोजको 5 गतेसम्म हामी प्रत्येक जनताको घर घरमा जाने भन्ने योजनाको बीचबाट आज हामी यहाँ सहभागी भइराखेका छौँ। र आदरणीय मित्रहरू, आज हामी एउटा उद्देश्यसहित फेरि यो देशमा आज जनताका समस्याहरू हल भएका छैनन्। जनताले ठुलो सपनाको बीचबाट महान 10 वर्षको क्रान्ति आज एक ढङ्गले अगाडि बढाउँदै गर्दा नेतृत्वले गद्दार गर्न पुगेको छ र त्यो गद्दारी सँगसँगै आज नेपाली जनता फेरि अर्को एउटा सङ्घर्षको एउटा आशा र अपेक्षाको बीचबाट अगाडि बढ्दै गर्दा आज त्यो जनतालाई
गरिरहँदा पानी परिहाल्ला जस्तो चाहिँ लागेको हुनाले कार्यक्रम हामी अलि छोटो गर्दैछौँ। अलि लामै गर्ने सोच राखेर हामीले यहाँ कार्यक्रम राखेका थियौँ। यहाँहरू चाहिँ हाम्रो विचार सुन्नलाई उपस्थित पनि हुनुभएको छ, तर अब पानी झर्नै लागेको जस्तो लागेको हुनाले यो कार्यक्रमलाई हामी अलि छोट्याउँदै पनि छौँ र मेरो विचार पनि अब म संक्षिप्तमा नै राख्छु, धेरै लामो म राख्दिनँ। अब यो सबभन्दा पहिले त म यो पार्टीको अभियानमा दिनरात खटिरहने हाम्रा कमरेडहरू यो झरीको बेलामा र चर्को घामलाई पनि परवाह नगरिकन निरन्तर यो अभियानमा लागिरहनु हुनुभएका सम्पूर्ण कमरेडहरूलाई सर्वप्रथम म अभिवादन गर्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि म स्वागत गर्न चाहन्छु। अहिले नेपालको परिस्थिति के छ, यो सरकारले के के कुराहरू चाहिँ जनतालाई चाहिँ उपलब्ध गराएको छ, सरकारले के गर्छु भनेको थियो, अहिले के गर्दैछ भन्ने कुरा हामीलाई धेरै थाहा पनि छ। अब यसको धेरै लामो व्याख्या गर्न पनि सकिन्छ, तर अहिले हामीसँग समय छैन। म यो 2-4 दिन चाहिँ को भित्रमा नेपालमा के के घटनाहरू घटे, यो 2-4 दिनको बिचमा घटेका घटनाहरूको बारेमा म यहाँहरूलाई केही कुराहरू पहिले राख्न चाहन्छु। सबभन्दा पहिले त अहिले तपाईँ सामाजिक सञ्जाल हेर्नुभयो भने यो व्यापक रूपमा सञ्जालमा छाएको छ एउटा घटना। केही दिन अगाडि चितवनको चाहिँ बस पार्कमा, पोखरा बस पार्कमा एकजना शालिग्राम पुडासैनी भन्ने यहाँ माउन्टेन टेलिभिजनको एकजना पत्रकार राति बास बसे र उनी मृत फेला परे। उनी अचानक मृत फेला परिसकेपछि त्यसले एउटा हङ्गामा खडा गर्यो र आज त्यो विषय विवादास्पद बनेको छ। किन विवादास्पद बनेको छ भने त्यो साँच्चै नै अहिले सरकारले के भनेको छ भने उनले आत्महत्या गरे र त्यो आत्महत्यालाई कहाँसँग कुनसँग लगेर जोडिएको छ भने फेरि न्युज 24 का एउटा सञ्चालक पत्रकार रवि लामिछानेसँग जोडिएको। त्यो रवि लामिछाने लगायतकाले चाहिँ मलाई यस्तो किसिमको मानसिक दबाब दिए कि म बाध्य भएर मैले आत्महत्या गरेँ भनेर उनले बोले भनेर एउटा भिडियो चाहिँ देखाइएको छ। र अहिले विवाद केमा छ भने त्यो भिडियो पनि त्यो नक्कली हो, जबरजस्ती चाहिँ बोल्न लगाइएको हो र त्यो आत्महत्या होइन हत्या हो भनेर एक थरीले भनिरहेका छन् भने अर्को थरी आत्महत्या भनिरहेका छन्। त्यो आत्महत्या हो कि हत्या हो, यो नै अहिले चाहिँ टुङ्गो लागेको छैन र केही समयपछि त्यो लाग्ला। घटनाक्रमहरू अगाडि बढिरहेका छन् र अर्को मानिसहरूले के गरिरहेका छन् भने यो न्युज 24 को चाहिँ जुन रवि लामिछाने भन्ने पत्रकार हुन्, उनले धेरैवटा भ्रष्टाचारका काण्डहरू या यो सरकारले गरेका तस्करीहरू, भ्रष्टाचारहरू त्यसलाई उजागर गर्ने काम पनि उनले गरिरहेका थिए। र खास गरेर अहिले यो सरकारको नेतृत्व गरेको पार्टीका नेताहरूको चाहिँ चरित्रलाई पनि उनले उदाङ्गो पार्दै गएका थिए। र के भनिँदैछ भने उनका मान्छेहरूले ठुल्ठुलो जुलुसहरू पनि निकालेका छन्, पुलिससँग पनि उनीहरूको भिडन्त भयो र 5 जना प्रहरी पनि चितवनमा घाइते भए र उनलाई अदालतले 5 दिनको चाहिँ म्याद दिएर अनुसन्धान गर्ने भन्यो र फेरि अर्को 5 दिन पनि थप दिएको छ र त्यो एउटा अहिले नेपालको राजनीतिमा चर्चाको विषय बनेको छ। मानिसहरूलाई आशंका छ कहीँ यो सरकारले चाहिँ यो पत्रकारको चाहिँ जुन हत्या भयो त्यो हत्यालाई ढाकछोप गर्नको निम्ति आत्महत्याको कुरा ल्याएको हो कि, र यो सरकारमा भएका पार्टीका ठुल्ठुला नेताहरूलाई को चाहिँ चरित्रलाई उदाङ्गो पारिदिएको हुनाले कोही बदला लिनको निम्ति रवि लामिछानेलाई फसाउन खोजेको हो कि भन्ने कुराले अहिले चर्चा पाएको छ। धेरैले भनिराखेका छन्, कतिपय पार्टीका मान्छेहरू बोलिराखेका छन्, अहिले हाम्रो पार्टीलाई पनि मान्छेले प्रश्न गरिराखेका छन् तपाईँहरूको भनाइ चाहिँ के हो भनेर। अहिले हामी यो अनुसन्धान पुरा नहुँदासम्म हामी अहिले बोल्ने पक्षमा छैनौँ, किनभने घटनाक्रम कसरी अगाडि बढ्छ, वास्तविक घटना के हो, हाम्रो भनाइ के छ भने वास्तविकता के हो त्यो सरकारले पत्ता लगाउनुपर्छ।
वास्तविकता त्यो हत्या हो कि आत्महत्या हो, त्यो कुरो पत्ता लगाउनुपर्छ। किनभने जनतामा ठुलो आशंका पैदा भएको छ। यो बीचमा पनि धेरै हत्याका काण्डहरू भए जो सरकारले सार्वजनिक गरेन। त्यसमा निर्मला पन्तको हत्या त भएको धेरै भइसक्यो, तर अहिलेसम्म निर्मला पन्तको दिनदहाडै उनको चाहिँ बलात्कार र हत्या भयो, तर हत्यारा को हो भनेर अहिलेसम्म सरकारले सार्वजनिक गरेको छैन। त्यहाँ सरकारमा भएका प्रमुख मान्छेका नातेदारहरू संलग्न भएको हुनाले त्यो सार्वजनिक नगरेको भन्ने भनाइ आइरहेको छ। कतै यो घटना पनि त्यस्तै त हो कि एउटा आशंका ठुलो पैदा भइरहेको छ। यो घटना एउटा अहिले सनसनीपूर्ण बनेको छ। अर्को एउटा घटना, भारतको चाहिँ विदेश मन्त्री नेपालमा आए र उनले चाहिँ धेरै नेताहरूलाई भेटे र यहाँ एउटा बैठकमा उनी आएका थिए। दुई देशका परराष्ट्र सचिवहरू लगायतको चाहिँ टोलीहरूको चाहिँ बैठक भयो र त्यो बैठकको लागि उनी यहाँ आएका थिए। र उनी जुन अहिले भारतको चाहिँ परराष्ट्र मन्त्री छन्, ती परराष्ट्र मन्त्री चाहिँले के भूमिका खेल्दै आएका थिए नेपालमा भने, नेपालमा जुन चाहिँ 3 महिनाभन्दा लामो चाहिँ सङ्कटका यो नाकाबन्दी लाग्यो, त्यो नाकाबन्दीको मुख्य सूत्रधार उनै हुन् भनेर भनिँदैछ। भारतको प्रधानमन्त्री ओलीलाई नाकाबन्दी लगाउनु पर्छ भनेर प्रेरित गर्ने मान्छे पनि त्यही जयशङ्कर भन्ने थियो। ती मान्छे अहिले परराष्ट्र मन्त्री भएर नेपाल आए र अहिले नेपालमा बैठक भयो। त्यही सन्दर्भमा एउटा गोष्ठी भएको थियो केही दिन अगाडि। त्यो उनीहरूको बैठक हुनुभन्दा 3 दिन अगाडि एउटा गोष्ठी भएको थियो। त्यो गोष्ठीमा हामीलाई पनि बोलाएको थियो र म गएको थिएँ। त्यो गोष्ठीमा हामीले चाहिँ के छलफल गरेको थियौँ भने, या अपर कर्णाली, माथिल्लो कर्णाली र अनि काली गण्डकी दुईटा नदीहरूको चाहिँ विषयमा त्यहाँ छलफल भएको थियो। र त्यहाँ गोष्ठीमा चाहिँ के निर्णय भएको थियो भने, अहिले जुन बैठक भइरहेको छ परराष्ट्र मन्त्रीहरूको, त्यो बैठकमा कमसेकम माथिल्लो कर्णाली चाहिँ भारतको GMR भन्ने कम्पनीलाई दिनु हुँदैन। किनभने माथिल्लो कर्णाली संसारकै सबैभन्दा सस्तो र धेरै बिजुली उत्पादन हुने प्रोजेक्ट हो। सबभन्दा सस्तोमा त्यो तयार हुन्छ र त्यसबाट धेरै बिजुली उत्पादन हुन्छ। हामीले अप्पर कर्णालीको मात्रै बिजुली निकाल्न सक्यौँ भने नेपालमा लोड सेडिङ सधैँको लागि बन्द हुन्छ। लोड सेडिङ मात्रै होइन, हामीलाई अन्य कारखानाहरू खोल्नको निम्ति र बिजुलीबाट चल्ने गाडीहरू, बसहरू चलाउनको निम्ति पनि हामीलाई विद्युत पर्याप्त हुन्छ। त्यति ठुलो प्रोजेक्ट चाहिँ GMR दिएको छ। त्यो खारेज गर्नलाई कुनै समस्या छैन, किनभने प्रत्येक वर्ष चाहिँ एक एक वर्षमा त्यसलाई रिन्यू गराउनु पर्थ्यो। 3 वर्ष भइसक्यो त्यो कम्पनीले रिन्यू गराएको छैन। त्यो एउटा राष्ट्रघाती परियोजना हो। हामीले त्यहाँ चाहिँ आयोजकहरूले परराष्ट्र मन्त्रीलाई, नेपालको परराष्ट्र मन्त्रीलाई के लेखेर दिए भने, तपाईँहरूले कमसेकम के गर्नुहोस् भने 3 वर्ष भइसक्यो उसले रिन्यू गरेकै छैन, त्यसो हुनाले त्यो प्रोजेक्ट खारेज गरिदिनुहोस् भनेर आयोजकहरूले लेखे। तर अहिलेको बैठकमा त्यो कुरो चर्चै चलेन, त्यो चर्चा चल्दै चलेन र त्यो बैठक चाहिँ सकिएको छ। र त्यो नेपालको लागि कुनै पनि त्यहाँ राम्रो प्रस्ताव त्यहाँ जाँदै गएको छैन। अर्को एउटा महत्त्वपूर्ण घटना यो डबल नेकपाको चाहिँ बैठकमा भएको छ। तपाईँहरूले थाहा पाउनुभयो होला, हिजोदेखि त्यो विशेष चर्चामा आइरहेको छ। उनीहरूको एउटा सचिवालय भनेको अहिलेको सबभन्दा ठुलो कमिटी हो। सचिवालयको बैठक चाहिँ प्रधानमन्त्री ओलीको निवासमा बालुवाटारमा भयो र त्यो बालुवाटारमा भएको सचिवालयको बैठकमा माधव कुमार नेपाललाई उनी तेस्रो वरीयताबाट चौथो वरीयतामा झारिदिए ओलीले। पहिला चाहिँ 1 नम्बरमा ओली थिए, केपी शर्मा ओली, दोस्रोमा प्रचण्ड, तेस्रोमा माधव कुमार नेपाल, चौथोमा झलनाथ खनाल थिए। तर ओलीले के गरिदिए भने झलनाथ खनाललाई तेस्रो बनाइदिए र माधव कुमार नेपाललाई चौथो बनाइदिए। त्यहाँ चाहिँ उनीहरूको अन्तर्विरोध भएको हुनाले उनलाई तल झारिदिए। त्यो घटना भइसकेपछि अब माधव कुमार नेपालले त्यहाँ आफ्नो असहमति जनाए। असहमति जनाएर पत्र लेखे र त्यहाँभित्र चाहिँ कलह अहिले बढ्दै गएको छ। र ओली चाहिँ विदेशमा चाहिँ उपचार गर्न भनेर जाने सिलसिलामा उनले के भने हिजोको बैठकमा भने, अब म विदेशमा उपचार गर्न जाँदैछु, अब यो लामो बैठक हुँदैन, अब म बिरामी पनि छु, अब म तपाईँहरूसँग खालि एउटा चाहिँ सन्देश लिन आएको हुँ कि मलाई मेरो चाहिँ उपचार राम्रोसँग होस्, म चाँडै निको हुँ भनेर एउटा प्रस्ताव तपाईँहरूले पारित गरिदिनुहोस्। त्यो प्रस्ताव पारित गरेपछि यो बैठक सकिन्छ, अनि म गएर प्लेनमा चढ्छु भनेर भनिसकेपछि माधव कुमार नेपालले के भन्यो भने त्यसैको लागि यो बैठक किन बोलाउनु पर्छ, मेरो विषयमा के भयो, मैले राखेको नोट अफ डिसेन्ट कता गयो भनेर ओलीलाई सोधेपछि ओली रिसाए, अहिले यो हुनै सक्दैन, यो बैठकमा चाहिँ यो छलफल हुँदै हुँदैन भनिसकेपछि माधव कुमार नेपालले के भन्यो भने यो बैठक हुन, यो निर्णय हुनुपर्छ। अनि त्यसले गर्दा ठुलो विवाद भयो र अन्तिममा के भयो भने कमसेकम अब बिरामी परेर चाहिँ त्यस्तो अवस्थामा गएको हुनाले ओलीलाई चाहिँ तपाईँको जे होस्, तपाईँको स्वास्थ्य लाभ होस्, ल भइहाल्यो, तपाईँको स्वास्थ्य लाभ होस् भनेर म शुभकामना दिन चाहन्छु भनेर माधव कुमार नेपालले भनेपछि ओलीले के भन्यो भने त्यो तपाईँको चाहिँ स्वास्थ्य लाभ होस् भन्ने शुभकामना मलाई चाहिँदैन, किन तपाईँको मनभित्र चाहिँ चाँडै मरिदियोस् भन्ने लागेको छ, चाँडै हे भगवान् यो चाँडै मरिदिए मेरो पालो आउँथ्यो भन्ने लागेको छ, मलाई किन शुभकामना दिनुहुन्छ, तपाईँको शुभकामना मलाई चाहिँदैन भनेर भने। मैले यहाँनिर यहाँ उठाउन खोजेको कुरा के हो भने आज हाम्रा प्रचण्डहरू, बादलहरू त्यहाँ आत्मसमर्पण गर्न गए र त्यो एउटा ठुलो कम्युनिस्ट पार्टी बनाउने, नेपालमा समाजवाद ल्याउन गएका मान्छेहरूलाई हाम्रो प्रश्न के छ भने तपाईँहरूको कम्युनिस्ट पार्टीको कति ठुलो आदर्श रहेछ, तपाईँको संस्कृति कति माथि रहेछ। एउटा बिरामी भएको मान्छेलाई तपाईँलाई सुस्वास्थ्यको शुभकामना, तपाईँ चाँडै निको होस् भन्दाखेरि उसले तेरो भित्रभित्र मरिदेओस् भन्ने तँलाई लागेको थियो, तेरो शुभकामना चाहिँदैन भन्ने कति माथिको संस्कृति रहेछ। सायद प्रचण्ड र बादलहरू त्यही संस्कृति अहिले सिक्दैछन् होला, उनीहरूको लागि अहिले त्यो संस्कृति सिक्न लायक भएको छ। त्यहाँ तालिम लिएर आउँछन् होला हाम्रा पम्फा भुसालहरू, हाम्रा बादलहरू, हाम्रा प्रचण्डहरू नयाँ संस्कृति त्यहाँ सिक्दैछ। र यस किसिमले त्यहाँभित्रको अन्तर्विरोध एउटा चरम अवस्थामा पुगेको छ। र अर्को एउटा घटना म तपाईँहरूलाई भन्छु, अर्को एउटा घटना पनि भएको छ। त्यसको एक दिन अगाडि केपी शर्मा ओलीले आफ्नै निवासमा एउटा बैठक बसाए। त्यो बैठकमा चाहिँ कसलाई बोलाए त भने संसदमा भएका सबै पार्टीलाई बोलाए, मुख्य मुख्य पार्टीलाई बोलाए। अब त्यहाँ चाहिँ नेपाली कङ्ग्रेस पनि गएको थिए, राष्ट्रिय जनता दल पार्टी पनि गएको थियो, अनि बाबुरामजीहरूको पार्टी पनि गएको थियो, तिनीहरू चाहिँ गएका थिए। र त्यहाँ ओलीले के भन्यो भने अब मैले तपाईँहरूलाई यहाँ किन बोलाएको भने एउटा गम्भीर कुराको लागि बोलाएको भने उनले एउटा महत्त्वपूर्ण कामको लागि तपाईँहरूलाई मैले बोलाएको। के को लागि बोलाएको भन्दाखेरि अहिले नेपालको परिस्थिति बडो जटिल भएको छ। अहिले यो व्यवस्थाका विरुद्ध ठुल्ठुला अब षड्यन्त्रहरू भएका छन्। अब यो व्यवस्थामा खतरा आइसकेको छ, यो संविधानमाथि खतरा आएको छ, अब कसरी बचाउने हो भनेर ओलीले भने। आज हामीले जनतालाई के भन्ने गरेको थियौँ भने यो सरकार, यो राज्य व्यवस्था ठिक छैन, यो राज्य व्यवस्थालाई ढाल्नुपर्छ भनेर हामीले भनेको थियौँ, हामीले भन्दै आएका थियौँ र हामीले यो संविधानलाई खारिज गर्नुपर्छ भनेर भन्दै आएका छौँ र जनताहरूले यो विश्वास गरिराखेका थिएनन्। तर कुरा के हो भने अब जब यो देशको प्रधानमन्त्रीले नै के भन्छ भने यो व्यवस्था त खतम हुने भयो, त्यसलाई कसरी बचाउने भनेर भन्छ र उनले नै के भन्छ भने यो संविधान अब खतम हुने भयो, बचाउनु पर्यो भनेर जब उनले भन्छ भने अब हामीले के बुझ्न सक्छौँ भने अब यो व्यवस्था अब दिनगन्ती सुरु भएको छ। यसको